नमस्कार, एकाउन्टिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा सरकारी लेखा प्रणाली सिग्यासमा गत वर्षको पेस्की जिम्मेवारी कसरी सरकारी लेखा प्रणाली सिग्यास जुनसुकै ब्राउजरबाट लगइन गर्न सकिन्छ। Internet Explorer, Google Chrome, Mozilla Firefox मध्ये जुन कुनै ब्राउजरबाट हामी सिस्टम लगइन गर्छौँ। सिस्टम लगइन गर्नको लागि ब्राउजर ओपन गर्ने। ओपन गरिसकेपछि cgas.fcgo.gov.np type गर्ने। एनपी टाइप गरेर cgas.fcgo.gov.np type गरेर इन्टर गरिसकेपछि सरकारी लेखा प्रणाली सिग्यास लगइन गर्ने स्क्रिन ओपन हुन्छ। यसमा प्रयोगकर्ताको आइडी टाइप गर्ने, त्यस्तै गरी पासपोर्ट टाइप गर्ने र सिस्टम आर्थिक वर्ष चेक गर्ने र सिस्टम लगइन गर्ने। सिस्टम लगइन गरिसकेपछि सिग्यास सञ्चालन गर्ने सिस्टम सफ्टवेयर लगइन भइसकेपछि गत वर्षको पेस्की जिम्मेवारी सार्नको लागि बायाँ साइडमा को मेनुमा लेखा प्रणालीमा क्लिक गर्ने, लेखा प्रणालीभित्रको अभिलेख प्रविष्टिमा क्लिक गर्ने। अभिलेख प्रविष्टिमा विनियोजनको अप्सनभित्र गत वर्षको पेस्की जिम्मेवारी किताबबाट पेस्कीको विवरण इन्ट्री गरी गोश्वारा भौचर उठाई एप्रुभ गरी गत वर्षको पेस्की जिम्मेवारी सार्न सकिन्छ। त्यसको लागि गत वर्ष सुरुमा गत वर्षको पेस्की जिम्मेवारी किताबमा क्लिक गर्ने। क्लिक गरिसकेपछि गत वर्षको पेस्की जिम्मेवारी किताबको गृह पृष्ठ ओपन हुन्छ। यसमा बजेट उपशीर्षक कुन बजेट उपशीर्षकमा पेस्की अल्या गर्ने हो, बजेट उपशीर्षक सिलेक्सन गर्ने। त्यसपछि नयाँ बटन न्यू बटन क्लिक गर्ने। बटन क्लिक गरिसकेपछि गत वर्षको पेस्की जिम्मेवारी सार्ने खर्च शीर्षक, कुन खर्च शीर्षकको पेस्की बाँकी हो त्यो खर्च शीर्षक सिलेक्सन गर्ने। क्रियाकलाप कुन हो, कुन क्रियाकलापमा पेस्की जिम्मेवारी सार्नुपर्ने क्रियाकलाप सिलेक्सन गर्ने। त्यसपछि पेस्कीको विवरणभित्र क्लिक गरेर पेस्की पाउनेको व्यक्तिको नामबाट सिलेक्सन गर्ने र सिलेक्सन गरेर ओके गर्ने। त्यसपछि पेस्कीको प्रकार पदाधिकारी, कर्मचारी पेस्की, निर्माण व्यवसायी प्रतिपत्र पेस्की अथवा संस्थागत पेस्की, कुन प्रकारको पेस्की हो पेस्कीको प्रकार सिलेक्सन गर्ने र फर्चोट हुने मिति टाइप गर्ने। फर्चोट हुने मिति भन्नाले पेस्कीको विवरण इन्ट्री गरिसकेपछि कुन मितिमा पेस्की फर्चोट, कुन मितिसम्ममा पेस्की फर्चोट हुनुपर्ने त्यो मितिसम्ममा पेस्की फर्चोट गरिएन भने मलेप 211 पेस्की बाँकीको मास्केबारीमा पेस्की बाँकीको पेस्की फर्चोट गर्न बाँकी पेस्की मास्केबारीमा म्याद नागेको मलमा रकम डिस्प्ले हुन्छ। अर्थात् पेस्की दिएको रकम म्याद नागिसकेपछि फाँटबारीमा म्याद नागेको मलमा देखाउने प्रयोजनका लागि फर्चोट मिति इन्ट्री गरिन्छ। अर्थात् पेस्की दिएको रकम कुन मितिमा फर्चोट भइसक्नुपर्ने हो त्यो मिति उल्लेख गर्ने। यही क्रियाकलाप यो खर्च शीर्षकमा एकभन्दा बढी व्यक्ति अथवा संस्था अथवा पार्टीलाई भुक्तान दिएको भए क्रमशः पार्टीहरू छान्दै जाने अनि पेस्कीको प्रकार छान्ने, फर्चोट गर्ने मिति टाइप गर्ने, त्यसपछि रकम टाइप गर्ने। यसरी क्रमशः हामी भुक्तानी पाउने व्यक्तिहरू पेस्कीको विवरणहरू क्रमशः हामी इन्ट्री गरेर ओके गर्ने। ओके गरिसकेपछि अगाडिको स्क्रिनमा यसपछि यो खर्च शीर्षक बाहेक अरू खर्च शीर्षकहरूमा पनि पेस्की भए क्रमशः खर्च शीर्षकहरू सिलेक्सन गर्ने अथवा क्रियाकलाप त्यो अनुसारको क्रियाकलाप सिलेक्सन गर्ने र पेस्कीको विवरण पेस्की पाउनेको मान्छे विवरण इन्ट्री गर्ने, सिलेक्सन गर्ने, त्यसपछि पेस्कीको प्रकार सिलेक्सन गर्ने, मिति टाइप गर्ने, त्यसपछि रकम टाइप गर्ने। यसै गरी क्रमशः गत आवमा बाँकी रहेका पेस्कीहरू सम्बन्धित बजेट उपशीर्षकमा, सम्बन्धित खर्च शीर्षक क्रियाकलाप अनुसार क्रमशः यसरी विवरण इन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि डाटा सेभ गर्ने। सेभ गरिसकेपछि अभिलेख प्रविष्टिको गत वर्षको पेस्की जिम्मेवारी किताबको होम स्क्रिनमा न्यू अप्सनमा हाम्रो डाटा इन्ट्री गरेको डाटा डिस्प्ले भइरहेको हुन्छ। यदि यसबाट हटाउनु पर्ने भए भोइड अप्सन क्लिक गरेर हटाउने अथवा यो विवरणलाई केही करेक्सन गर्नुपर्ने भए एडिट बटन क्लिक गरेर करेक्सन गर्ने। अब यो विवरण ठिक भएपछि गोश्वारा भौचर बनाउनलाई अभिलेख प्रविष्टिकै गत वर्षको पेस्की जिम्मेवारी किताबबाट सिलेक्सन गरेर विवरणहरू सिलेक्सन गरेर गोश्वारा भौचर बनाउने भन्ने स्क्रिन क्लिक गर्ने। यसमा कारोबारको संक्षिप्त ब्यौरा लेख्ने, पेस्की जिम्मेवारी सारिएको र गोश्वारा भौचरमा उल्लेख हुने विवरणमा संलग्न गत आर्थिक वर्षको बाँकी पेस्की रकम जिम्मेवारी सारिएको। यसरी गोश्वारा भौचरको न्यारेसन लेखेर गोश्वारा भौचर बनाउने बटन क्लिक गर्ने। क्लिक गरिसकेपछि जर्नल भौचर सक्सेसफुल्ली भन्छ र गोश्वारा भौचरको स्क्रिनमा पुऱ्याउँछ। हामी गत वर्षको पेस्की जिम्मेवारी किताबबाट डाटा इन्ट्री गरेर त्यसपछि यसको डाटाबाट हामी गोश्वारा भौचर उठाउँदा सिधै हामीलाई गोश्वारा भौचरको स्क्रिनमा पुर्याइदिन्छ। गोश्वारा भौचरको स्क्रिनमा साधारण गोश्वारा भौचर, गत वर्षको पेस्की जिम्मेवारी सारिएको गोश्वारा भौचर, 128 नम्बर गोश्वारा भौचर यसरी अगाडि बढ्छ र यो न्यू अप्सनमा हुन्छ। अब यसलाई इकोनोमिक वाइज अथवा एक्टिभिटी वाइज प्रिन्ट गर्ने। एक्टिभिटी वाइज प्रिन्ट हेरौँ। प्रिन्ट बटन क्लिक गर्दा साथ हाम्रो प्रिन्ट गोश्वारा भौचर ओपन हुन्छ। गोश्वारा भौचरमा डेबिट पेस्की, कार्यक्रम पेस्की, गत आवको पेस्की जिम्मेवारी, यो मान्छेलाई यो गोश्वारा भौचर चेक गर्ने, प्रिन्ट निकालेर राख्ने। यदि गोश्वारा भौचर चेक गरिसकेपछि पेस्कीको विवरण मिलिसकेपछि यसलाई हामी सिधै अप्सनबाट, सिधै हाम्रो विस्तृत कार्यको अप्सनबाट, यो अप्सनबाट यसलाई सिधै हामी एप्रुभ गर्न सक्छौँ। तर एप्रुभ गर्नु पूर्व हामी कुन कार्यालयको एडमिन रोल अर्थात् कार्यालय प्रमुखको रोलबाट हामी भित्र प्रवेश गरेको हुनुपर्छ। एडमिन रोलबाट भित्र प्रवेश गरेको अवस्थामा हामी यसलाई सिधै एप्रुभ गर्न सक्छौँ। एप्रुभ बटन क्लिक गर्ने र एप्रुभ गरेपछि यो सिधै हाम्रो गोश्वारा भौचर भेरिफाइड हुन्छ र भेरिफाइडको स्क्रिनमा पुर्याइदिन्छ। अर्थात् हाम्रो अन्तिम गोश्वारा भौचर 128 नम्बर गोश्वारा भौचर, गत वर्षको पेस्की जिम्मेवारी सारिएको गोश्वारा भौचर यसरी हामी भेरिफाइड स्क्रिनमा देख्छौँ। अब भेरिफाइड गरिसकेको वस्तुलाई एडिट डिलिट केही गर्न पाइँदैन। यसरी गत वर्षको पेस्की जिम्मेवारी सार्ने काम गत वर्षको पेस्की जिम्मेवारी किताबबाट गरिन्छ र गत वर्षको पेस्की जिम्मेवारी किताबमा डाटा इन्ट्री गरी त्यसैको आधारमा गोश्वारा भौचर तयार गरेर हामी गत वर्षको पेस्की जिम्मेवारी सार्दछौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।